प्रदेश सरकार र सङ्घीय सरकारलाई भनेको छौँ, पोलिसी बनाऊ, 3 पि.पि.पि. मोडेल, जनतासँग सहभागिता गर्ने, विदेश उद्योगीसँग सहभागिता गर्ने, कानुन चाहिँ रोक्ने, त्यसरी भएन भनेर ठुलो प्रोजेक्ट हामीले डिजाइन गरेका छौँ युरोपबाट। अहिले जसरी कुरा गर्दाखेरि अबको उद्योग आउँछ नि त, उनीहरू लगानी त्यसै त आउँदैन। उनीहरूलाई के गर्न सकिन्छ? जसरी हामीले ल्यान्ड त्रियुगा नगरपालिका र अहिले हामी जति सकिन्छौँ हामीसँग ल्यान्ड छ, ल 60 बिघा ल्यान्ड त हामी म्यानेज गर्छौँ, हामी जग्गा दिन्छौँ, उद्योग खोल, त्यो बापत हामीलाई रोजगार दिउँ। हामीले नारा तय गरेका छौँ, स्वस्थ शिक्षित उद्यमशील सहर, समावेशी समुन्नत समृद्ध त्रियुगा नगर। आफ्नो आफ्नो ठाउँको स्वस्थ त्यसै हुँदैन, शिक्षित त्यसै हुँदैन, उद्यमशील त्यसै हुँदैन, उद्योगी आउनु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि उनीहरूसँग जोइन्ट र कानुनहरूले त्यो गर्नु पर्यो। त्यसैले गर्दाखेरि फोर्सली हामी अब स्थानीय सरकारहरूको सबैबाट प्रदेश सरकार र सङ्घीय सरकार भन्दैछौँ र जानकारी गराउँछौँ। हामी प्रदेश सरकारलाई त निम्ता पनि दिएका छौँ, जाउँ भिजिट गरौँ युरोप। हामीले पहल गरिरहेको छौँ, ल प्रदेश सरकारका मुख्यमन्त्री र त्यहाँकाहरूलाई पहल गरिरहेको छौँ, जाउँ युरोपको लेभलमा कुन कुन कम्पनी के के छन्, हामी फोहोर म्यानेज गरिदिन सक्छौँ, प्लास्टिक म्यानेज गरिदिन सक्छौँ, विन्ड पावर गरेको छौँ। अहिले भिजिट नेपाल सरकारलाई टुरिज्म खुसीको कुरा, हामी गएर भेष लगाएर फोटो खिचेर त्यहाँका नेपालीहरूलाई राखेर त्यहाँका विदेशीहरूलाई निम्ता दिउँ।